ल हेरौँ त क्वेसनले के भनेको छ। ओके, म अगाडि गएँ। If the average marks of 5 students in mathematics is 60 and average marks of 4 students in is 65, find the marks of fifth student भनेर सोधेको छ। अब यो त एकदमै भनेको पाँचजनाको एभरेज मार्क्स भनेको अब यहाँ हेर्ने, यो अहिलेको फर्मुला मैले किन चाहिन्छ भनेको त्यसलाई दुईटा वेबाट चाहिँ सल्भ गर्न सकिन्छ सोलुसनमा। एउटा जेनरल वेबाट सल्भ गर्न सकिन्छ एकदमै बेसिक कन्सेप्टबाट, अर्को के गर्न सकिन्छ भन्दा फर्मुला युज गरेर पनि क्यालकुलेसन गर्न सकिन्छ। जस्तै हेर्ने, कतिजना स्टुडेन्ट छ? पाँचजना भनेको एन is equals to 5 हुने भयो सुरुको केसमा है, फर्स्ट केसमा हामी। अर्को एभरेज मार्क्स कति भनेको छ? 60 भनेको छ भनेदेखि एक्स बार 5 लेखेको पाँचजनाको लेखेको, यो सब स्क्रिप्टमा लेखेँ मैले। पाँचजनाको चाहिँ एभरेज मार्क्स कति दिएको छ? 60 छ। अब पाँचजनाको एभरेज मार्क्स 60 छ भनेदेखि त्यो पाँचजनाले लिएर आएको टोटल मार्क्सलाई जोड्यो भने कति हुन्छ भनेको एक्स बार, सरी एक्स बार होइन कि समेसन एक्स निकाल्न खोजेको मैले। समेसन अफ एक्स 5 भनेको पाँचजनाले लिएर आएको टोटल मार्क्स कसरी निकाल्ने हो? अहिले भर्खर भनेको थिएँ मैले, एन इन्टु एक्स बार गर्ने, एन इन्टु एक्स बार 5 हुने भयो। किन भन्दा यो 5 भनेको सब डिस्ट्रिक्टमा है, यो पाँचजनाले लिएर आएको एभरेज मार्क्स भन्न खोजेको। एन भनेको कति छ? 5 छ, इन्टु 60 छ। 5 इन्टु 60 भनेको कति हुने भयो? 300 हुने भयो। ओ सरी, ठिक छ, 300 हुने भयो। ओके, यो पाँचजनाको लागि भयो। अब फेरि हामी नेक्स्ट केसमा जाउँ, चारजनाको लागि जाँदैछौँ भनेदेखि एन is equals to कति भयो? 4 भयो। एक्स बार 4 लेख्छु मैले, x bar 4 is equals to x bar 4 कति हुने भयो? त्यहाँ दिएको छ क्वेसनले 65 दिएको छ। अब समेसन अफ अथवा सिग्मा अफ सरी एक्स 4 यो कति हुन्छ क्यालकुलेसन गरौँ भन्दा एन इन्टु एक्स बार 4 गर्ने त हो। एन भनेको कति छ हामीसँग? 4। मैले त्यो फर्मुला लेखिनँ है। एन इन्टु एक्स बार 4 भनेको कति छ? 65 छ। 65 इन्टु 4 भनेको कति आउने भयो?
256।
Okay good. 200 कति?
50।
हो र मैले बुझिनँ, फेरि एकपल्ट भन्ने त भाइ।
56।
56 हुन्छ?
ए होइन, एकछिन सर।
260।
ए 260 सर।
हो, मिस्टेक नगर्ने, यस्तो मिस्टेक भयो भने त फेरि बिग्रिन्छ। 200 कति भयो त? 60 भयो है। ल अब यहाँबाट हेरौँ त कस्तो रमाइलो भयो। भन्नुको मिनिङ पाँचजनाले लिएर आएको टोटल मार्क्स हामीलाई कति थाहा भयो? 300 थाहा भयो। सुरुको चारजनाले लिएर आएको टोटल मार्क्स कति थाहा भयो? 260 थाहा भयो। अब यहाँबाट यहाँ पुग्दा फेरि आएको एक्स्ट्रा मार्क्स कसले लिएर आएको मार्क्स हो त? फिफ्थ स्टुडेन्टले लिएर आएको मार्क्स हो। That's why अब फिफ्थ स्टुडेन्टले लिएर आएको मार्क्स कति हो भनेर भन्यो भनेदेखि 300 माइनस 260 गरेर यहाँबाट निकाल्न सकिन्छ। यो अलिकति फर्मुला युज गरेर गएको, यो फर्मुला हामी एकदमै ऱ्यापिडली युज गर्छौँ, त्यही भएर यो फर्मुला याद गर्नु पर्यो। ठिक छ है। एउटा यो वेबाट क्यालकुलेसन गर्न सकिन्छ। कसैलाई केही कन्फ्युज छ यसमा?
No sir.
Okay, छैन भनेदेखि अब मैले के गर्छु यसलाई भन्दाखेरि फेरि एकदम जेनरल कन्सेप्टबाट जान्छु म, हेर्दै जाने है। जेनरल कन्सेप्टबाट पनि यसलाई हामी क्यालकुलेसन गर्न सकिन्छ। अब दुईटा मध्ये जुन सजिलो लाग्छ त्यहीबाट गर्ने। यसमा टाइम भनेको चाहिँ अलमोस्ट बराबर जस्तै लाग्छ, त्यस्तो धेरै फरक हुँदैन टाइमिङमा, त्यो भएर जुन आफूलाई सजिलो लाग्छ त्योबाट गर्ने। अब यहाँ हेर्ने, पाँचजना स्टुडेन्ट भनेको छ नि, पाँचजना स्टुडेन्टको एभरेज मार्क्स भनेको कसरी निकाल्ने भन्दाखेरि फर्स्टको मार्क्स प्लस सेकेन्डको मार्क्स प्लस थर्डको प्लस फोर्थको प्लस फिफ्थको डिभाइडेड बाई 5 गर्दा 60 हुन्छ है। त्यसरी गर्छु म। ल फर्स्ट भनेको ए भन्ने स्टुडेन्ट प्लस बी भन्ने स्टुडेन्टको मार्क्स प्लस सी भन्ने स्टुडेन्टको मार्क्स प्लस डी भन्ने स्टुडेन्टको मार्क्स प्लस ई भन्ने स्टुडेन्टको मार्क्स डिभाइडेड बाई 5 गर्ने हो। एभरेज भनेको is equals to कति आउँछ भनेको छ त क्वेसनले? 60 आउँछ भनेको छ है। ल अब यसलाई थोरै अलिकति मिलाइदिउँ, भनेको मिनिङ 5ले यता मल्टिप्लाई गरौँ, भनेको A plus B plus C plus D plus E गर्दाखेरि टोटल के भयो भन्दाखेरि यो 5ले यहाँ 60सँग क्रस मल्टिप्लाई हुन्छ है। यो भनेको कति भयो भन्दाखेरि 300 भयो। ल अब नेक्स्टमा हेरौँ, यो फर्स्ट लाइनको सक्यो। सेकेन्ड लाइनमा average marks of 4 student, four सुरुको फोर स्टुडेन्ट भनेको छ, फर्स्ट फोर स्टुडेन्ट भनेको मिनिङ ए को मार्क्स प्लस बी को मार्क्स प्लस C को मार्क्स प्लस D को मार्क्स डिभाइडेड बाई के गर्नु पर्यो? 4 गर्नु पर्यो। चारजनाको निकाल्दैछौँ। कति दिएको छ क्वेसनले भन्दाखेरि हामीलाई 65 दिएको छ। यसलाई पनि थोरै मिलाइदिउँ है। मिलाइदिउँ भनेको यो 4ले त मल्टिप्लाई गरौँ। This implies that भनेको A plus B plus C plus D is equals to कति हुने भयो? 260 हुने भयो। ल, अब यहाँ दुईटाबाट अलिकति हामी मिलाउँछौँ। यहाँ हेर्ने त, यहाँबाट केसको भ्यालु आयो? A plus B plus C plus D। अब यति मात्रै हेरौँ है त। मैले अर्को पेन युज गरेँ। ओके, यो ठ्याक्कै यति मात्रै हेरौँ त यहाँ। ल, यो A plus B plus C plus डीको value त हामीलाई थाहा छ कति छ, 260 छ। हामी के गर्नु पर्यो भन्दा 260 यहाँ लिएर आएर राख्न सक्नु पर्यो भनेदेखि नाउ अब हामीले के निकाल्ने भयौँ भन्दा यो भ्यालु लिएर गएर यहाँ सब्सटिट्युट गर्ने। A plus B plus C plus डीको ठाउँमा कति लेख्न मिल्ने रहेछ हामीले भन्दा 200,
फेसबुकमा हालिहाल्नु बिपी जयन्तीको।
ए भाइ हल्ला नगर, 260 प्लस अर्को
त्यही भित्र राख्दा हान्नु।
ई छ, is equals to कति भयो? 300 भयो। ठिक छ है, यो 160 होइन है, 260 हो यो। ठिक छ, 260 ई भयो भनेको ई को भ्यालु कति आयो भन्दाखेरि उतापट्टि लगेर सबट्र्याक्ट गरिदियो, 300 माइनस 260 गर्दा कति भयो भन्दाखेरि 40 आयो।
नआउने हुनु आया हो।
हेर्नु त, दुईवटा वेबाट, यो दुइटै वेबाट जसरी गर्दा पनि अहिलेको लागि लाग्ने टाइम भनेको अलमोस्ट इक्वल टाइम लाग्ने हो, धेरै टाइम फरक पर्दैन है। यो टाइपको क्वेसन पनि हामीलाई सोधेको हुन्छ, एउटा क्वेसन यस्तो टाइपको अलमोस्ट एउटा सोधेको हुन्छ है जहिले पनि। त्यो भएर यो कुरा एकदमै केयरफुल हुनु पर्यो। ठिक छ है, ओके, ठिक छ भनेदेखि अब हामी के गरौँ भन्दाखेरि यहाँभन्दा अगाडि सिम्याटमा सोधेको क्वेसनहरू नै सल्भ गर्दै जान्छु है म। अब यहाँभन्दा अगाडि सिम्याटमा कस्तो क्वेसनहरू सोधेको थियो अब त्यसको बारेमा लेखौँ है त। म पहिला फर्स्टमा के गर्छु भन्दाखेरि यो 2015मा एउटा क्वेसन सोधेको थियो, त्यसको बारेमा कुरा गर्छु है त। ल म यहाँ क्वेसन लेख्छु, ट्राई गर्ने, आफैले ट्राई गर्ने हो यो, मैले गर्दिनँ अहिले। The average of X and Y is 40 if Z is equals to 10। एकदमै सजिलो छ है यो क्वेसन भनेदेखि what is average of X, Y and Z। यस्तो क्वेसन सोधेको थियो हेर्ने त, कस्तो सजिलो क्वेसन सोधेको रहेछ। 2015मा सोधेको क्वेसन हो यो। Average of X and Y is 40 if Z is equals to 10, what is average of X, Y and Z। ल ट्राई गरौँ त, कसले छिटो गर्न सक्ने रहेछ। ट्राई गरिहालौँ है।
45।
30,
45 आयो,
30।
30, गुड। 45 आउँछ र भाइ? र करेक्ट एन्सर कति हो भन्दाखेरि 30 हो। हेर्ने न कस्तो सजिलो क्वेसन छ भाइ यो। हेर्ने त, एक्स र वाईको एभरेज भने अहिले भर्खर गर्दै होइन त मैले, त्यस्तै टाइपको भयो। X plus Y divided by 2 गर्नु पऱ्यो होइन, दुईवटा मात्रै छ। Is equals to कति त? 40। This implies that मैले यसमै लेखेँ X plus Y is equals to कति हुने भयो? Is equals to यो मल्टिप्लाई गर्दाखेरि 80 हुने भयो। ठिक छ है, X plus Y is equals to 80 आउने भयो। अब जेडको भ्यालु दिएको छ र क्वेसनले के निकाल भनेको छ भन्दाखेरि एक्स why र जेडको एभरेज भनेको कति कसरी निकाल्ने हो भन्दा तिनवटालाई जोड्ने डिभाइडेड बाई 3 गर्ने भनेको नाउ हामीलाई सोधेको क्वेसनले X plus Y plus Z divided by 3 हो है। हामीलाई क्वेसनले यो निकाल भनेको। अब यहाँ हेरौँ, एक्स प्लस वाईको भ्यालु अलरेडी थाहा छ हामीलाई कति छ, 80 प्लस ठिक छ, जेडको भ्यालु यहाँ दिएको छ क्वेसनले, कति दिएको छ जेडको भ्यालु 10 दिएको छ, डिभाइडेड बाई 3। यो भनेको कति आउने भयो हेर्ने त, 80 र 10 भनेको 90, 90 बाई 3 भनेको कति आउँछ त 30 आउँछ। भनेको एक्स why र जेडको एभरेज भनेको कति हुने रहेछ, 30 हुने रहेछ। यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि एक्स why र जेडको एभरेज यति हुन्छ भनेर क्यालकुलेसन गर्न सकिने रहेछ। कसैलाई केही कन्फ्युज छ? छैन है। ल कन्फ्युज छैन भनेदेखि अब हामी के गर्छौँ भन्दा एकदमै धेरै पटक सोधेको क्वेसन र यसपालि सोध्ने चान्सेस पनि एकदमै धेरै छ र धेरै जसोलाई गाह्रो लाग्ने क्वेसन पनि हो यो। यो धेरैपल्ट सोधेको छ, 2002-3 तिर पनि सोधेको थियो, 5-6 मा सोधेको थियो, त्यसपछि 15 मा सोधेको थियो, त्योभन्दा अगाडि 12 तिर सोधेको थियो, 8 मा सोधेको थियो। एकदम धेरैपल्ट सोधेको एउटा क्वेसन छ, त्यो क्वेसनको बारेमा स्टडी गरौँ है त। र धेरै जसो बुकहरूमा यो मिस्टेक लेखिदिइरहेको हुन्छ, त्यसले गर्दा एन्सर मिस्टेक पनि आउँछ र एक्ज्याक्ट क्वेसन चाहिँ के हो भन्ने कुरा यहाँ हेरौँ है त। यो एकदम सोधेको छ है भाइ। A library has an average of 510। यो 510 भिजिटर्स हो है। जस्तै धेरै जसो बुकमा के लेखिदिएको छ भन्दाखेरि यो कपी गर्ने हुन्छ प्रायः जसो बुकहरू 500 भनेर बनाइदिएको छ तिनीहरूले। 510 visitors on Sunday and 240 on other days. त्यसपछि क्वेसनले के सोधेको छ भन्दाखेरि what is the average, sorry double भएछ, what is the average number of visitors, average number of visitor per day in a month of 30 days beginning with a Sunday, अथवा स्टार्टिङ लेखौँ न, starting with a Sunday, beginning with अथवा स्टार्टिङ विथ अ सन्डे। ल यो क्वेसन एकदमै रिपिट भएको क्वेसन हो र यो सोध्ने चान्सेस एकदमै हाई चान्सेस है, यसपालि सोध्न सक्छ यो क्वेसन। एक वर्ष दुई वर्ष भइसक्यो नसोधेको, त्यो भएर यो एकदमै हाई चान्सेस भएको क्वेसन हो। ल यसलाई ट्राई गर्न सकिन्छ अथवा क्वेसन बुझिन्छ कि बुझिँदैन? क्वेसन बुझिन्छ? एनिवान कसैले गर्न सक्छ अथवा सक्दैन?
270।
285 हो सर।
285 गुड एन्सर चाहिँ 285 नै आउने हो। अब यो बुझिन्छ कि बुझिँदैन कसरी?